हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु जुन
आज म तपाईहरुलाई टेबल एमएस वर्डमा टेबलको डिजाइन र स्टाइल कसरी चेन्ज गर्ने त्यसको बारेमा केही दुई शब्द भन्न गइरहेको छु साथीहरू। यसको लागि के गर्नुपर्छन्, सबभन्दा पहिला सुरुमा टेबल इन्सर्ट गर्नुपर्छन् अथवा टेबल ड्र गर्नुपर्छन्। टेबल इन्सर्ट गर्नुपर्छन्। यसमा टेबल इन्सर्ट गरिदिन्छु मैले, एउटा टेबल इन्सर्ट यहाँ भयो र यो टेबल भित्र मेरो कर्सर क्लिक छ भने यहाँ डिजाइन र स्टाइल, डिजाइन र लेआउटको अप्सन सो हुन्छ र यो टेबल भन्दा कर्सर बाहिर छ भने यहाँ डिजाइन र लेआउटको अप्सन आएको छैन। यसभित्र हाल्नु पर्यो भने यसभित्र कर्सर, टेबल भित्र कर्सर क्लिक गर्यो भने डिजाइन र लेआउटको अप्सन सो छन्। यो टेबलको डिजाइन र स्टाइल चेन्ज गर्नको लागि डिजाइन भन्ने अप्सनमा जाने, यहाँ छुट्टा छुट्टै डिजाइनहरू छन्। आफूले मन पराएको डिजाइन माथि तपाईले के गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। तपाईलाई कुन डिजाइन मन परेको छ त्यो डिजाइन माथि क्लिक गर्यो भने अप्लाई गर्न सक्छन्। यो अप्लाई भइसकेको छ र त्यस पछाडि यहाँ रहेको छन् अब टेबल स्टाइल अप्सन। यो टेबल स्टाइल अप्सनमा के छन्, सुरुमा अब यहाँ छन्, यहाँ जसरी हेडर हो, यो हेडर अहिले सो छन्। यो हेडरलाई यदि हाइड गराउन चाहनुहुन्छ भने हेडर रोमा क्लिक गर्यो भने हेडर हाइड भइसकेको छ र यो हेडरलाई फेरि तपाईले सो गराउन चाहनुहुन्छ भने यसमा टिक लगाइदिनु पर्छ हेडर रोमा। त्यस पछाडि यहाँ छ टोटल रो। अब टोटल रो गर्नुभन्दा अगाडि पहिला ब्यान्डेड रो गरिहाल्नुहोस्। ब्यान्डेड रो अहिले छन् एउटा ब्यान्डेड नन ब्यान्डेड छ, त ब्यान्डेड रोमा क्लिक गर्यो भने यो नन ब्यान्डेड भइसकेको छन्। यदि यो टेबलमा ब्यान्डेड गराउन चाहनुहुन्छ भने यहाँ ब्यान्डेड कलम, ब्यान्डेड रोमा क्लिक गर्नुहोस् र त्यस पछाडि रहेको छन् यहाँ फर्स्ट कलम। यो फर्स्ट कलम अहिले हाइलाइट छन्, तर यो फर्स्ट कलमलाई नन हाइलाइट गराउन चाहनुहुन्छ भने फर्स्ट कलममा क्लिक, टिक अनचेक हटाइदियो भने अनहाइलाइट छन्। यदि हाइलाइट गराउन चाहनुहुन्छ भने यहाँ फर्स्ट कलममा क्लिक गर्नुहोस् र त्यस पछाडि यहाँ लास्ट कलम छन्। यदि यो लास्टको कलमलाई यदि हाइलाइट गराउन चाहनुहुन्छ भने यहाँ लास्ट कलममाथि टिक गर्नु भने हाइलाइट भइसकेको छन्। यो हाइलाइट गराउन चाहनु हुँदैन भने यसलाई अनचेक गरिदिनुहोस् र त्यस पछाडि रहेको छन् ब्यान्डेड कलम। यो ब्यान्डेड कलमलाई ब्यान्डेड गराउन चाहनुहुन्छ भने कलम ब्यान्डेड भइसक्यो, एउटा नन ब्यान्डेड छन्, यो कलम ब्यान्डेड छन्, नन ब्यान्डेड ब्यान्डेड छन्। योलाई हटाउन चाहनुहुन्छ भने यहाँ ब्यान्डेड कलममा क्लिक गर्नुहोस्, चेक हट्छन्। त्यस पछाडि यहाँ टोटल रो छन्, टोटल रोमा क्लिक गर्नु, यसको तल यहाँ डबल डबल अन्डरलाइन आएको छन्, तपाईहरुले हेर्न सक्नु भइरहेको छन्। यसमा टेबलको डिजाइन र स्टाइल यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ। आफूले मन पराएको डिजाइन र स्टाइलमाथि तपाईले क्लिक गर्नुहोस्, त्यसको चेन्ज भएर आउँछन् है। र त्यस पछाडि यसमा मैले फेरि के गरिदिएँ, टेबल इन्सर्ट गरिदिएँ है। यहाँ टेबल इन्सर्ट गरेँ। यहाँ टेबल इन्सर्ट गरिसके पछाडि के हुन्छ, यो टेबलमा यो यसको बोर्डिङ यसमाथि क्लिक गर्नुहोस्। यसको सेडिङ दिन चाहनुहुन्छ भने यहाँबाट सेडिङको कलरहरू दिन सक्नुहुन्छ तपाईहरुले। फेरि यता सेडिङको कलर दिन चाहनुहुन्छ यसमाथि क्लिक गर्नुहोस्, सेडिङ कलरमा जानुहोस् र यहाँ आफूले मन पराएको सेडिङ कलरमा क्लिक गर्नुहोस्। र यहाँ त्यस पछाडि यहाँ भनेको इरेजर छन्, यो यसलाई टेबललाई इरेज गर्न चाहनुहुन्छ भने, मेटाउन चाहनुहुन्छ भने इरेजर भन्ने अप्सनमा जानुहोस् र यहाँबाट इरेज गर्नुहोस्, क्लिक गर्नुहोस् र इरेज गर्नुहोस्, क्लिक गर्नुहोस् र इरेज गर्नुहोस्, सकिन्छ। यसरी गर्नलाई तपाईँले के गर्न सक्नुहुन्छ, इरेज गर्न सक्नुहुन्छ है। यति भन्दै मैले धन्यवाद गर्न चाहे।